हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 18 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। र अहिले हामी गएको शुक्रबारदेखि आउने बिहिबारसम्म माङ्गलिक दोष, दाम्पत्य जीवनको दोष र त्यसका कस्ता कस्ता हुन्छन्, के के उपाय छन्, यसका बारेमा चर्चा परिचर्चा गर्दैछौँ। आज पनि हामी यसैका बारेमा कुराकानी जोड्छौँ। माङ्गलिक दोष नलाग्ने अवस्थामा कति ढुक्क हुने? यस्तो यस्तो अवस्थामा त लाग्दैन अरे, 28 वर्ष कटेपछि लाग्दैन अरे, माङ्गलिकलाई माङ्गलिक भयो भने लाग्दैन अरे भन्छ नि। यस्तो किसिमको कुरामा कति प्रतिशत तपाईँ ढुक्क हुने भन्ने कुरा र त्यसको निवारणका बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष कुराकानीमा सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। ललितपुरमा मच्छिन्द्रनाथ रथारोहण आज पर्दैछ। बैशाख शुक्ल प्रतिपदा तिथि, भरणी नक्षत्र, किंस्तुघ्न योग, आयुष्मान करण र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। अर्को कुरा, बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राख्नुहोला। अलग अलग राशि भयो भने भगवानले चिन्ने नाम, देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम ढाँटेको सरह हुन्छ, आशीर्वाद एक ठाउँमा पर्दैन। यस अर्थमा एउटै राख्नुहोला। यो अलग नहोस् भन्नका लागि बरु हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। बोलाउने नाम के के राख्ने, 8वटा नाम, र चिनाको नाम के राख्ने ट्वाक्कै एउटा नाम हामी तोकेर पठाउनेछौँ, एउटा टिपोट पठाउनेछौँ। त्यसका लागि फोटो पठाउनु पर्ने हुन्छ। त्यसका लागि तपाईँले हाम्रो भाइबर वाट्सएप नम्बरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। हामी निःशुल्क रूपमा यो काम गर्छौँ, अभियान हो यो हाम्रो। र सँगसँगै आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। हामीले स्पष्ट रूपमा चिना बनाउने गरेका छौँ। दशा अन्तर्दशा सबै तपाईँले घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ। यसरी आज जन्मेका शिशु शुक्र दशामा जन्मनेछन्। शुक्र आद्य दशामा जन्मने शिशुहरू सृजनशील हुन्छन्, क्रिएटिभ एक्टिभ हुन्छन्, कुनै कलामा लाग्ने हुन्छन्, कलाकारितामा लाग्ने हुन्छन् र जीवनमा सफलता हासिल गरून्, असफल नहुन् भन्नका लागि, हे भगवान राम्रो होस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आजसँग मिल्ने जुल्ने तपाईँ हाम्रो जन्म बार जन्म महिनाका आधारमा केही गुण दोष बताएको छ शास्त्रले, त्यो कुरा तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ के गुण छ के दोष छ भनेर। संस्कृतमा प्रमाण, नेपालीमा अर्थ, सबै कुरा भेट्न सक्नुहुन्छ। र आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। औँठी पत्थर लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइनेछ। जागिरमा पनि सावधान रहनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई सुधार गर्ने मौका छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह बढाउनेछ।
वृष राशि,
वृष राशिका लागि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ।
आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि समयलाई पछ्याउन नसक्दा दुःख पाइनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ, सावधान हुनुहोला। दिउँसोतिर भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम गर्न सकिनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ भने व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। बेलुकी पख।
कन्या राशि,
कन्या राशिका लागि परिस्थिति अलि प्रतिकूल रहनेछ। सोचेको लाभ नउठ्न सक्छ, तर सामान्य धन भने प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ।
तुला राशि,
तुला राशिका लागि फुर्सद मिल्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने देखिन्छ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोकले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा काममा बाधा पुग्न सक्छ। सजग रहनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मकर राशि,
मकर राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। पछि काम बिग्रनाले मन खिन्न हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ भने विभिन्न अवसर पनि प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्।
मीन राशि,
मीन राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता भने पूरा हुने देखिन्छ। अब हामी सुरुवात गर्छौं बैशाख 18 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:24 देखि बिहान 12:29 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:56 देखि साँझ 6:34 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक, सामाजिक, कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। तर यो कामहरू बार्नुपर्ने समय चाहिँ नयाँ काम छ, ठूलो काम छ र जोखिम मोल्ने काम छ भने मात्रै। पुरानै काम तपाईँ सधैँ अफिस जाँदै हुनुहुन्छ, जानु नहुने भन्ने होइन, हरेक दिन गर्दै आउनुभएको छ, गर्नै हुँदैन भन्ने कुरा होइन, यो कुरा विचार गर्नुपर्छ। र यो राहु काल चाहिँ नेपाल अधिराज्यको समय अनुसारले आधिकारिक समय हामीले राखेका छौँ। पूर्वमा, पश्चिममा, विदेशमा तपाईँ कहीँ हुनुहुन्छ भने त्यहाँको समयको अन्तर गराउनुपर्छ वा त्यहाँको सूर्योदय सूर्यास्तलाई हेरेर मात्रै विचार गर्नुपर्ने हुन्छ। र नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। नेपालभित्र यो शुभ समयका लागि हामीले विचार गरेर ठ्याक्क समय राखेका छौँ, त्यही समयमा गर्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ र सँगसँगै घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने निर्णय क्षमता राम्रो रहन्छ र दुर्घटनाको दोषबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। सुलभ दोष शान्ति गर्न सक्ने दोहद खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। अब आजको विशेष कुराकानी हामी जोड्छौं मांगलिक दोष नलाग्ने अवस्थामा कति ढुक्क हुने भन्ने कुरा छ। कहिलेकाहीँ भन्ने गरिन्छ, ओहो तपाईको त मांगलिक दोष चाहिँ हो, तर यो बृहस्पतिले यहाँ हेरेका कारणले गर्दा तपाईको मांगलिक दोष छैन, लाग्दैन, अथवा 28 वर्ष कटेपछि मांगलिक दोष लाग्दैन, अथवा दोस्रो विवाहमा मांगलिक दोष लाग्दैन। विभिन्न प्रमाणहरू पनि हुन्छन्, शास्त्रमै लेखिएको छ, शास्त्रमै उल्लेख गरेको हुन्छ, प्रमाणले पनि बताउनुहुन्छ गुरुहरूले मांगलिक दोष भङ्ग हुने स्थितिहरू भनेर। जामित्रे च यदा सोरिर्लग्ने वा हिबुके तथा नवमे द्वादशे चैव भौम दोष न विद्यते भनेर। ठिक छ, बृहस्पतिले हेरो भने, शुक्र बसो भने, भौमसँग राहु बसो भने, केन्द्रे गते च राहु नमंगली दोष, नमंगली चन्द्र भृगुर्द्वितीये, नमंगली पश्यति यस्य जीव, नमंगली केन्द्रगते च राहु, नमंगली मंगल राहु योगे। विभिन्न प्रमाणहरू छन्। तर विशेष कुरा के हो भने मांगलिक मांगलिक नै हो। अर्को कुरा के हो भने मांगलिक दोष हो अत्यन्त ठुलो दाम्पत्य जीवनमा पार्ने ठुलो दुष्प्रभाव हो। र यसको उपाय हो कि सामान्य एउटा पूजा, दोष कटाउने, विवाहको दोष कटाउने सामान्य पूजा, यो भ्याक्सिन जस्तो हो। कुनै व्यक्तिलाई टिटनस लाग्छ, दादुरा लाग्छ, लाग्छै भन्ने छ र टिटनसको सुई हान्नै पर्छ भन्ने छ, तर हामी हान्छौँ, कम्पलसरी हान्छौँ। त्यस्तै नेवार समुदायमा हरेक बालिकालाई बेल विवाह गर्ने प्रचलन रहन्छ, यही राख्ने, गुफा राख्ने प्रचलन रहन्छ, ताकि पछि सामान्यतया दाम्पत्य जीवनमा असर नहोस् भन्ने कामना गरिन्छ, ग्रहलाई पुकारिन्छ। पूजै गर्नका लागि तपाईँ किन विवादमा जाने? पूजा गरिदिनुहोस्, भए पनि नभए पनि गर्दा के बिग्रियो? एउटा सामान्य पूजाले ठुलोभन्दा ठुलो कुराको दोष कटाउँछ भने किन पूजा गर्न छोड्ने? यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरेका भरमा किन लाग्ने? आखिर पूजै त हो, भगवानको पूजा गर्नलाई हामीलाई त्यत्रो हिचकिचाउनु पर्दैन। अधिकस्य अधिक फलम, पूजा गर्दा केही बिग्रिँदैन, दोष हुँदैन पूजा गर्दाखेरि। त्यसो हुँदाखेरि हाम्रो भनाइ चाहिँ के रहन्छ भने मांगलिक दोष येन केन प्रकारेण छ भने वा छैन भने पनि यसको निवारण भनेको पूजा नै हो। केटाको हो भने अर्क विवाह, केटीको हो भने कुम्भ विवाह, यति गरिदिनुहोस्। विवाहमा पछि समस्या आयो भने होइन लाग्दैन भन्ने मान्छे न ग्यारेन्टी बस्छ, होइन लाग्छै लाग्छ न ऊ पनि ग्यारेन्टी बस्छ। त्यसो हुँदा आफू ढुक्क हुनका लागि भए पनि कमसेकम एउटा सामान्य पूजाको प्रक्रिया हो, त्यति गरिदिँदा केही बिग्रिँदैन, आफू ढुक्क अनि ढुक्क हुन सकिन्छ। ला मैले गर्न त गरिनँ, छन चाहिँ छ भन्छन्, कतिपयले छैन पनि भन्छन् भनेर दुविधामा पर्नु पर्दैन है। यो कुराकानी रहेको छ। हामीलाई तपाईँले हाम्रा युट्युब च्यानलहरूमा भेट्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राशिफल अनि कुण्डली विश्लेषण आदि कुराहरू राख्छौँ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा हामीले तपाईँका जिज्ञासा, हाम्रा उत्तर सटिक रूपमा राख्ने प्रयास गर्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कुराहरू हामी शास्त्रोक्त विधिबाट विधिविधान सहित र ज्योतिष हेर्दाखेरि, कुण्डली विश्लेषण गर्दाखेरि ज्योतिष शास्त्रको मूल सिद्धान्तमा टेकेर कुराकानीमा जोडिन्छौँ। जन्मकालिक समयका आधारमा, बोलाउने नामका आधारमा कुन रङ राम्रो, कुन राशि राम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, यो सबै कुराकानी गर्छौँ र सँगसँगै विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepaal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहका लागि जोडी खोज्छौँ। तपाईँले भित्री म्यासेज, इनबक्स म्यासेज पठाउन सक्नुहुन्छ। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामी सामूहिक व्रतबन्ध पनि गराउँदै आएका छौँ र बैशाख महिनाको अन्तिममा सामूहिक व्रतबन्ध गर्दैछौँ। अत्यन्त शास्त्रोक्त विधिबाट विधिविधान सहित गराउँछौँ। नाम टिपाउनुहोला। र तपाईसँग रुपैयाँ पैसा छैन, व्रतबन्ध गराउन गाह्रो भइरहेको छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा पनि व्रतबन्ध गराउन सक्छौँ। त्यो कुरा खुलाइदिनु होला, हामीलाई बताइदिनु होला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।